त मैले रवि लामिछानेजीलाई भनेको थिएँ छुट्ने भन्दा अगाडि नै, अब छुटिसकेपछि तपाईँहरूले यो कार्य गर्नु, सरकारले तपाईँलाई नौटङ्की गर्दैछ, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने भनेर नाटक गर्दैछ, हेर्नुहोस् तपाईँलाई मोहरा बनाउँदैछ, शिकार बनाउँदैछ, बालेनजी तपाईँलाई पनि कतै बलिको बोका बनाउने हो कि रविलाई पनि तपाईँहरूलाई बलिको बोका बनाउँदैछ। होसियार होसियार होसियार, तपाईँ यही अवस्थाको चुनावलाई नस्वीकार्नुहोस् होइन। तपाईँले जेलभित्र बसेर खाका लेख्नुभएको थियो, संविधान लेख्नुभएको थियो, त त्यो यो संविधानलाई संशोधन गरेर मात्रै चुनावमा भाग लिनुहोस् भनेको थिएँ। उहाँ आँखा चिम्लेर चुनावमा भाग लिनुभयो, त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती। पहिला मैले गृहमन्त्री नबन्नुहोस् भन्दा भन्दै भन्नुभयो, त्यो गल्ती गर्नुभयो। अहिले फेरि कुनै पनि संविधानको नाममा पनि संशोधन नगरिकन चुनावमा भाग लिनु पनि उहाँको मूर्खता थियो होइन। त्यसले घाटा उहाँलाई पार्छ, फेरि रवि फेरि जेल जाने बाटो सुनिश्चित छ। त्यही भनिन्छ कि यो पनि अकाल मृत्यु हो।
ए दर्शकगण, यतिखेर हामी पशुपतिको यो सूर्यघाटमा रहेका छौँ। हामीसँग भीमेश्वर बाबा हुनुहुन्छ। यहाँ आज विशेष पूजा उहाँसँग पनि कुराकानी गर्दैछौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, यहाँ विभिन्न सरसामानहरू चाहिँ पूजाका सामग्रीहरू तयार हुँदैछ। बाबाले चाहिँ पूजाको लागि तयारी अवस्थामा हुनुहुन्छ भने यता मिलाउँदै हुनुहुन्छ। के हुँदैछ, कसरी हुँदैछ, यो बारेमा तपाईँलाई हामी जानकारी गराउँदैछौँ। बाबा नमस्कार है।
नमस्कार हजुर, नमस्कार
हजुरले पूजा गरेकै ठाउँमा आइपुग्यौँ आज हामी खोज्दै।
हजुर, धन्यवाद धन्यवाद। तपाईँहरू त मेरो पछाडि पछाडि हिँड्नुहुन्छ, धन्यवाद धन्यवाद।
ल, यतिखेर तपाईँले यो सूर्यघाटमा पशुपतिको किनारमा विभिन्न विधि विधानबाट के को पूजा कसरी गर्दै हुनुहुन्छ गुरु, थोरै भनिदिनुहोस्।
खास यो चाहिँ तपाईँको अकाल मृत्यु भएका है, जो चाहिँ काल हुँदा हुँदै काल गतिले नमरेका, जस्तै हाम्रा अस्ति जेनजी भाइहरू ठुलो सपना लिएर त्यो स्थानमा जानुभएको थियो होइन, जसको मृत्यु भयो र उहाँको सपना पनि पुरा भएन।
हजुर, हजुर,
यस्ता कार्यहरूले चाहिँ देशलाई र व्यक्तिलाई, स्वयं व्यक्तिलाई पनि सताउँछ, जसको घरमा अकाल मृत्यु भएका व्यक्तिहरू छन् होइन। उहाँहरूको कहिले पनि घरमा सुख शान्ति नहुने, गरेको कार्यहरू असफल हुने, विभिन्न कार्यहरू गर्यो त्यो कार्यहरूले सफलता नपाउने र अनसिन भनेको नदेखिने खर्चहरू धेरै हुने, त्यस्ता कार्यहरू हुन्छ। त्यसको लागि चाहिँ एकदम लामो प्रक्रिया छ। यो हिजो यसरी कुशको लास बनाइयो, हेर्नुहोस्, जो जो प्रेत आत्मा छ, अब उहाँको कुशको लासलाई तान्त्रिक विद्याबाट ती प्रेत आत्मालाई कुशको लासमा कैद गराएको छ।
ए
हेर्नुहोस्, कुशको लासमा यी आत्माहरूलाई कैद गराएको छ।
हजुर,
अब यसलाई चाहिँ कपुरदेखि लिएर विभिन्न कार्य गरेर अब दागबत्ती दिइन्छ। दागबत्ती दिएर उहाँहरूको नाममा पिण्ड पनि दिइन्छ।
हजुर,
त्यसरी नै त्यो पिण्ड दिँदाखेरि यसरी जसरी उहाँहरूको जुन फ्यामिलीको छ गोत्रदेखि लिएर अनि पितृहरूको नाम सबै दिनुपर्छ। र पितृहरूको नाम नभएका र अकाल मृत्यु भएका जस्तै जेनजी भाइहरू छन्, उहाँहरूलाई सम्झेर पनि गर्छौँ भने विभिन्न कार्यले अहिले विशेष गरेर आज गरेको चाहिँ आज अत्यन्तै विशेष दिन छ। यो विशेष दिन भनेको चाहिँ एउटा सूर्यग्रहण पनि छ आज भने, आज औँसी पनि हो।
ए ए
यो सूर्यग्रहण यस्तो सूर्यग्रहण हो कि तपाईँ जसले चाहिँ रामायण पढेको छ, भगवान् कृष्णले युद्ध हुँदाखेरि त्यहाँ छली गर्नु पर्यो। छली गर्दाखेरि उहाँले सूर्यलाई ग्रहण दिएर चाहिँ राति बनाउनु हो, राति युद्ध गर्नु हुँदैन भन्दाखेरि अर्जुनलाई उत्साह चाहिँ यो चाहिँ रातै भएको छैन, यो ग्रहण लागेको, तैँले बाण हान भनेर चाहिँ मारिन्छ हो। यो नै एउटा आजको औँसी, विशेष औँसी हो। र यो औँसीले राज्यलाई चाहिँ एउटा चाहिँ कस्तो छ भने यो 14 दिनमा हेर्नुहोस् है, 14 दिनमा दुईवटा चाहिँ ग्रहणहरू छ, सूर्यग्रहण र चन्द्रग्रहण। यसले चाहिँ राज्यका सिंह राशिमा प्रवेश छ। सिंह राशिका भनेका राज्य सञ्चालकहरूलाई ठुलो ग्रह आइपरेको छ, जस्तै चोटपटक लाग्ने, झाइ झगडा हुने, मृत्यु हुने, चुनाव सफल नहुने, यस्ता कार्यहरू देखेर यो सम्पूर्ण कार्य चाहिँ एकदम शान्तिका साथ होस् र कुनै पनि मेरा नेपाली दाजुभाइले फेरि अकाल मृत्यु हुन नपरोस् र यही राज्यका कारण चाहिँ रगत बगाउनु नपरोस्। जसरी विगतमा जेनजी भाइहरू र युद्धकालमा 14,000 भन्दा बढीले चाहिँ जीवन गुमाउनु भएको थियो, त्यसरी फेरि पनि राज्यकै कारण चाहिँ गुमाउनु नपरोस् भन्नको लागि मैले यो कार्य गरेको हुँ।
ए भनेपछि अब तपाईँले यो अब अहिले यहाँ जतिवटा ऊ बनाउनु भएको छ नि, यति मात्रै मान्छेको हो कि त्योभन्दा थप अरूको पनि हुन्छ गुरु यो?
पानी पानी होइन होइन, धेरैको हुन्छ। यो त विशेष गरेर गर्दैछु भने आज कार्य त दिनभरिको छ, यो त अब क्षणिक तपाईँहरू आइहाल्नुभयो, यो 5जनाको होइन, योभन्दा अगाडि पनि धेरैको गरिसक्यो होइन।
ए अँ अँ
हामी 3 बजी 3:30 बजीदेखि यहाँ थियौँ होइन।
अँ हजुर
अब गर्नु अझै धेरै बाँकी छ।
हजुर
यो चाहिँ विशेष गरेर यो 5जनाको हो र अन्य पनि गर्नु छ।
हजुर
जस्तै अहिले हाम्रो अब जे जस्तो होस् उहाँहरूको पार्टी जे जस्तो होस्, तर जनताले एउटा चाहेका छन् नि त, रबि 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 पनि भनेका छन् होइन।
अँ
उहाँहरूको पनि विभिन्न ग्रहहरू मैले देखेको छु होइन। साँच्चै नै अब युवा एकचोटि देशले उ गरेको अब जसले जे भन्नुन् त्यो चाहिँ मलाई मतलब भएन। म राजनीतिक पनि होइन, म चुनावमा भाग लिने मान्छे पनि होइन होइन। तर पीडामा परेका मानिसहरूलाई चाहिँ त्यो पीडाबाट मुक्त गराउनु मेरो कर्तव्य हो होइन।
अँ हजुर
र जनताले जुन आशा र विश्वास गरेर उहाँहरूलाई जिम्मेवारी सुम्पिदिनुहुन्छ भने त्यो जिम्मेवारी पुरा गर्नु उहाँहरूको कर्तव्य हो। उहाँहरूले त्यो जिम्मेवारी पुरा गर्नु भएन भने महापापी महाअपराधी उहाँहरू नै हुनुहुन्छ होइन।
हो हो।
तर आज मेरो कर्तव्य के हो भन्दाखेरि जनताले आशा गरेका भरोसा गरेका व्यक्तिहरू त्यो स्थानमा पुगुन् र उहाँहरूको जय होस् भन्नु मेरो कर्तव्य हो। त्यति नै कर्तव्य सम्झी यो कार्यहरू गरिराखेको छु।
भनेपछि यो विधि भनेपछि लामो हुन्छ गुरु।
हजुर हजुर
अनि घडाहरू पनि राख्नु भएको छ अगाडि यो।
हजुर हजुर। यो घडाहरूमा जल राख्नुपर्ने हुन्छ, धेरै कार्यहरू बाँकी नै छ हजुर, धेरै धेरै।
हजुर हुन्छ, हजुरको काम पनि गर्दै गर्नु, काम सँगसँगै हामी कुराकानी पनि गर्छौँ गुरु होइन।
बाबु यता आऊ तिमी।
जस्तो हजुरले अब जो कोही यतिखेर हेर्ने दर्शक हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई यस्तो प्रेत दोष छ भने तपाईँले चाहिँ के छ, उहाँहरू बाहिरै भए पनि कटाइदिनु मिल्छ के छ गुरु, यो नि भनिदिनुहोस्।
मिल्छ मिल्छ। खासै यहाँ हेर्नुहोस् त कोही पनि अभिभावकहरू आउनुभएको छैन, तर अभिभावकहरूले पनि त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्योभन्दा अघिल्लो दिन एक चाके बस्ने, आजको दिनमा चाहिँ गाईलाई खुवाउने, कन्यालाई टिका लाउने, पितृको नाममा जल चढाउने, बत्ती बाल्ने होइन।
हजुर।
अनि त्यहाँबाट पितृको नाममा दान गर्ने, सिधा दान गर्ने, त्यो कार्य चाहिँ उहाँहरूले गर्नुपर्छ है।
ए
उहाँहरू जहाँ बसे पनि हुन्छ, उहाँहरू यो ठाउँमा उपस्थित हुनु पर्दैन र कोही पनि उपस्थित हुनुभएको पनि छैन, देखिहाल्नुभयो।
अँ अँ
मेरो उहाँ एकजना सहयोगी हुनुहुन्छ र म छु, तर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ र मैले जसरी निर्देशन दिएको छु त्यसरी नै त्यो निर्देशन अनुसार उहाँहरूले फलो गर्नुपर्छ।
हजुर अँ।
उहाँहरू आइराख्नुपर्छ र यही ठाउँमा उपस्थित हुनुपर्छ भन्ने जरुरत छैन
अब गुरु ठ्याक्कै भनिदिनुहोस्, यो प्रेत दोष कटाएको खर्च कति लाग्छ त भक्तहरूलाई?
होइन। अब भक्तहरू यस्तो हो, यस्तो अब उहाँहरूको इच्छा अनुसार हेर्नुहोस् है।
कतिपयले चाहनुहुन्छ होला। अँ यहाँ त पूजा सामग्रीमा खर्च हुन्छ
अब हो एकजनाको मिनिमम पनि तपाईँको 11देखि 15 हजार मिनिमम खर्च हुन्छ तपाईँको, मिनिमम एकजनाको।
एकदम एकदम। अँ
तर अब त्यही अनुसार होइन गुरु भव्यले गाई दान गरिदिनुहोस्, कन्यालाई दान गरिदिनुहोस्, गरिबलाई दान गरिदिनुहोस् भन्यो भने त लाखौँ रुपियाँ पनि हुन्छ, त्यो उहाँहरूको भनाइ अनुसार हो।
ए
तर मिनिमम पनि 15-16 हजार चाहिँ कम्तीमा पनि खर्च हुन्छ।
न्यूनतम। त्यसमा गुरु हजुरले आफ्नो पारिश्रमिक राख्नुहुन्छ कि हुँदैन?
मैले राख्दिनँ, उहाँहरूले जे जति दिनुहुन्छ दिनुहुन्छ, अलिअलि उब्रियो भने मेरा सहयोगीहरूलाई होइन दिन्छु भने।
राख्नुहुन्न? अँ हो नि।
अनि फेरि अब दान गर्नु त बाँकी नै छ, गरिबहरूलाई दान गर्नु छ, परेवाहरूलाई खिलाउनु छ होइन।
अनि हो
अनि त्यहाँबाट तपाईँको भैरवका बान, म चाहिँ फेरि भैरवका बानलाई त्यो नाम लिएर भन्दिनँ, ऊ यहाँनिर धेरै छन् हेर्नुहोस्, त्यहाँ स्पोन्सर पनि गरेको छु मैले, त्यहाँहरू खिलाउनु छ, त्यो धेरै कार्यहरू गर्नु
हो हजुर गुरु। अब हजुरले देशको बारेमा धेरै चिन्ता व्यक्त गर्नुहुन्छ र देशको बारेमा पनि भविष्यवाणी गर्दै आउनु भएको छ गुरु। के छ हिजो मात्र फेरि दुर्गा प्रसाई पक्राउनै पर्नु भएको छ, के उहाँलाई चुनाव अगाडि छोड्दैनन्?
होइन। यस्तो है, अब यो देशका साँच्ची नै भन्यो भने राज्यले किन उहाँलाई मात्रै शत्रु देख्नुहुन्छ होइन? एक त दुर्गा प्रसाईको माग भनेको माटोको माग हो है, हामीले सरासरी हेर्दा उहाँ जेसुकै होस् होइन, तर सरासरी हेर्दा माटोको माग हो। आज 16% ब्याजबाट 6% ब्याजमा ल्याएर यदि साँच्ची नै दुर्गा प्रसाईले त्यो बेलाको अवस्थामा उसले त्यो आवाज नउठाइदिने भए काठमाडौँको 80% घरहरू ब्याङ्कबाट लिलाम हुन्थ्यो भने आजको दिनसम्म 1 लाखभन्दा बढी मानिसहरूले आत्महत्या गर्थे होइन।
ए
जे पनि उहाँको आवाज चाहिँ थियो नि त, त्यो आवाजले बाँच्नुलाई एउटा सान्त्वना दियो होइन, हुन्छ हाम्रो ऋण मिना हुन्छ, हामीले पैसा पाउँछौँ भनेर। अब त्यो व्यक्तिलाई एउटा माटोको माग पनि हो नि त, राजा सवारी हुँदाखेरि कैयौँ मानिसहरूको भिड देख्नुभयो भनेपछि यो माटोले त राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री चाहिने रहेछ भन्ने त सही माग हो नि त।
अँ
अनि किन अब साँच्ची नै भन्दाखेरि मैले पनि चुनाव हुँदैन, यदि चुनाव भयो भने होइन म गर्दन काटिदिन्छु किन भनेको थियो भने यो जसरी अहिलेका कार्यकारी प्रधानमन्त्रीले जुन चुनाव गराउँछु भन्नुभएको थियो, भ्रष्टाचारीहरूलाई जेल हालेर होइन, अपराधीहरूलाई जेलमा हालेर चुनाव गराउँछु भन्नुभएको थियो नि, त्यो सक्नु भएन नि त होइन।
अँ हजुर अँ अँ हो हो
84को चुनाव 82मा सार्नुको लागि चुनाव गराएको किन?
यसको कुनै अर्थ छ? के जेनजी भाइहरूको सपना साकार हुन्छ? हैन? त्यो आवाज एउटा खुल्लम व्यक्तिले निकाल्दाखेरि जेल हाल्नु भनेको यो त तपाईँको एकदमै एकदमै निरपराध हो, होइन? यस्तो एउटा ल पढेर कानुन सिकाउने व्यक्ति आज राज्यका प्रमुख बन्नुभएको छ, उहाँको चरित्र त्यो हुनु भनेको अत्यन्तै दुःखमय छ है मेरो लागि चाहिँ, यथार्थ रूपमा भन्नुपर्दा।
हजुर हजुर। यदि गुरु भनिदिनुहोस् ठ्याक्कै चुनाव भइहाल्यो भने के दुर्गा प्रसाई चुनाव अगाडि छुट्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
होइन, उहाँ त छुटिहाल्नुहुन्छ, उहाँ छुट्नु।
छुट्नुहुन्छ? हजुर हजुर। अब गुरु, अब यहाँले चुनाव हुँदैन भन्दै गर्दा चुनाव नजिकै आइसकेको छ गुरु, के छ अझै?
अनि चुनाव त आज पनि म हुँदैन भन्दैछु, आज पनि म ठोकेर चुनाव हुँदैन भन्दैछु। भए पनि यो चुनावले उपलब्धि केही पनि दिँदैन। 2 वर्ष 3 वर्षको लागि फेरि चुनाव किन गर्ने? एउटा चुनाव भएपछि त कमसेकम 5 वर्ष स्थिर सरकार चल्नु पर्यो नि त, होइन?
हजुर।
तपाईँको 6-6 महिनामा सरकार ढल्ने, सरकार बन्ने चुनावले कुनै महत्त्व पाउँदैन, यो चुनावले सफलता पाउँदैन। सफलता नपाएको चुनाव भए पनि नभए पनि के, होइन?
हो हो।
भोलि 20 वर्षको आयु नै नकाट्ने छोरा पाएर पनि के, नपाएर पनि के भने के? लङ्गडे छोरा पाएर पनि के, नपाएर पनि के, घाइते छोरा पाएर पनि के, नपाएर पनि के, कुशल छोरा पाउनु पर्यो नि त।
हो नि,
कुशल छोरा यो चुनावले उत्पादन गर्दैन।
त्यही नै हो। अब के छ, अब चुनावको माहौल तातिरहँदा यहाँले भोट हाल्नलाई के छ गुरु? हजुर मतदाता नामाले छ कि छैन? भोट हाल्न जानु
मेरो मतवाली छ, नाम छ, तर म चुनावमा भाग लिन्न, म भोट हाल्दिनँ,
भोट हाल्नु न, जनता भएर तपाईँले भोटै नहाल्ने आफ्नो?
किन हाल्नुहुन्न, किन?
होइन? किनकि अहिलेसम्म मैले यो राज्यमा कुशल र योग्य व्यक्ति मैले देखेको छुइनँ है। अब देखे पनि कुनै व्यक्ति होलान्, नाम नतोकौँ, त्यो मेरो क्षेत्रमा पर्दैन। अनि जुन क्षेत्रमा मेरो क्षेत्रमा ती व्यक्तिहरू पर्दैनन् र तीहरूले चुनाव जित्दैनन् भने त्यहाँ मैले किन खर्च गरेर मेरो समयलाई वेस्टिङ गर्नु? त्यो सट्टा त म भगवान्लाई पुकार गर्छु, रक्तचाप नहोस्, शान्ति हिसाबले चुनाव होस्, काटमार नहोस् भनेर म दिनभरि घरमा बसेर पूजा गर्छु, दिनभरि लाइनमा खडा हुनु सट्टा त्यति मात्र मेरो भनाइ हो।
हजुर गुरु, अब रवि लामिछानेको बारेमा थोरै केही कुराकानी गरेर उहाँलाई।
आज रवि लामिछाने केही पूजा हुन्छ त? सम्पत्ति शुद्धिकरणको मुद्दा फेरि पनि लागेको छ, उहाँको विशेष केही पूजा आज त्यस्तो छ कि हजुरको?
ओ छ उहाँको त्यो अलिकति सुधि। यो त मैले रवि लामिछानेजीलाई भनेको थिएँ छुट्ने भन्दा अगाडि नै, अब छुटिसकेपछि तपाईँहरूले यो कार्य गर्नु, सरकारले तपाईँलाई नौटङ्की गर्दैछ, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने भनेर नाटक गर्दैछ, हेर्नुहोस् तपाईँलाई मोहरा बनाउँदैछ, शिकार बनाउँदैछ, बालेनजी तपाईँलाई पनि कतै बलिको बोका बनाउने हो कि, रविलाई पनि तपाईँहरूलाई बलिको बोका बनाउँदैछ, होसियार होसियार होसियार, तपाईँ यही अवस्थाको चुनावलाई नस्वीकार्नुहोस्, होइन? तपाईँले जेलभित्र बसेर खाका लेख्नुभएको थियो, संविधान लेख्नुभएको थियो, त त्यो यो संविधानलाई संशोधन गरेर मात्रै चुनावमा भाग लिनुहोस् भनेको थिएँ। उहाँ आँखा चिम्लेर चुनावमा भाग लिनुभयो, त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती। उहाँ गृहमन्त्री बन्नु, पहिला मैले गृहमन्त्री नबन्नुहोस् भन्दा भन्दै बन्नुभयो, त्यो गल्ती गर्नुभयो। अहिले फेरि कुनै पनि संविधानको नाममा स पनि संशोधन नगरिकन चुनावमा भाग लिनु पनि उहाँको मूर्खता थियो, होइन? त्यसले घाटा उहाँलाई पार्छ, फेरि रवि फेरि जेल जाने बाटो सुनिश्चित छ।
ए रवि फेरि जेल जान्छन् गुरु?
जान्छन् जान्छन् पक्का हो, देखेको छु, होइन?
पक्का तपाईँको भविष्यवाणी हो?
अब त्यसको लागि चाहिँ त्यो नहुन् भन्नको लागि मैले यो पूजा आज विधि गर्दैछु, जान नपरोस् भन्नको लागि। तर देखेको छु है, देखेको कुरा त देखेको छ भन्न पाइयो, होइन?
हजुर।
नहोस् भनेर मैले पूजा गर्दैछु।
भनेपछि के सम्पत्ति शुद्धिकरणको मुद्दामै जेल जाने योग छ?
उहाँको सम्पत्ति शुद्धिकरण र अन्य कुराहरूमा पनि जेल जाने योग छ, होइन? र धेरै घुसपैठहरू पनि भएको छ। र यहाँ त कति पनि छन् भने रविको सँगसँगै म्यादी बनाएका 55जना मानिसहरूलाई अझसम्म पूर्वपक्षमै राखेको छैन, रविलाई मात्र ढलुटी किन खोल्यो भन्ने एक किसिमको आवाज पनि छ। यो आवाज भनेको बाहिरी तत्त्वहरूले लगाएको आवाज हो, होइन? यसले कुनै न कुनै खण्डमा रविलाई यसरी जाला हालेका छन् जुन अहिलेकै संविधानलाई टेकेर रवि चुनावमा जिते पनि नजिते पनि त्यो औचित्यहीन हो, होइन? र यही चुनावलाई संशोधन नगरिकन उहाँ भाग लिँदाखेरि उहाँ जेल चाहिँ जानुहुन्छ, त्यो पक्का हो। रविको मात्र नभएर बालेनको योग पनि त्यस्तै छ है।
कस्तो योग छ?
बालेनले एक त उहाँले गर्नुभएको जुन अहिले धार्मिक स्थलहरूमा गएर पूजाआजा गर्नुभएको छ, होइन, त्यो पनि अलिकति समय अनुसार अनुकूल नमिलेको देखिन्छ भने अर्को बालेनको पनि कतै न कतै मुद्दा मामला पर्ने योग मैले देखेको छु है, मुद्दा पर्ने योग छ।
बालेनलाई पनि मुद्दा। ए अनि गुरु यहाँले चुनाव अगाडि नै ठुलो नेताको मृत्यु हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो, खोइ त गुरु कहिले हो?
अब हुँदै त छ त, हुँदै त छ त। हिजो अस्ति मात्रै एकजनाको बित्नुभयो होइन। अब चुनाव त आउन बाँकी नै छ क्या।
छ छ छ
हेत्तेरिका, तपाईँ एक दिन अगाडिको चाहिँ के हुन्छ भन्ने कुरा तपाईँहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँलाई याद छ? मैले 82 काट्दैन, मिसन 84 नभन्नु, 84मा चुनाव हुँदैन भन्दाखेरि तपाईँले के भन्नुभएको, पागल भन्नुभएको थियो नि त, होइन र?
हो हो।
त्यही भएर अहिले पनि भन्दैछु होइन, सेभ गरेर राख्नु जनताहरू र सक्दो सेयर पनि गर्नुहोस् होइन। यो चुनाव हुँदैन, यो चुनाव भए पनि यो चुनावले औचित्य पाउँदैन। यदि यो चुनाव भएर रबि जितिहाल्यो भने फेरि जाने जेलमै हो, जेलमै हो, अरू केही छैन।
ठिक छ गुरु, अब राजनीतिक विषय भयो। 2 दिन अगाडि मात्रै शिवरात्रि थियो। शिवरात्रिमा हामी पशुपति परिसरमै छौँ। पशुपतिमा धेरै जसो नाङ्गे बाबाहरू आउने अनि हाम्रो नेपाली चेलीबेटीहरूले नाङ्गे बाबाको लिङ्ग ढोग्ने प्रचलन बढी छ। यो चाहिँ के हो? समाजलाई पच्ने कुरा हो, यो ढोग्नै पर्छ के छ?
यो एक त समाजले पच्ने कुरा पनि होइन र ढोग्ने पनि यो प्रचलन पनि राम्रो होइन होइन। तपाईँले काहीँ पनि शिवजीलाई नाङ्गो देख्नु भएको छैन है।
हजुर,
शिवजीलाई काहीँ पनि तपाईँले नाङ्गो देख्नुहुन्न, उहाँले जहिले जहिले पनि शरीरै ढाकेको हुन्छ होइन।
शिवलिङ्ग के हो त? शिवलिङ्ग
अब त्यो नाङ्गो देखाउने, नाङ्गो के अरे देखाउने नाङ्गे बाबाहरू भनेको एउटा ढोङ्गी पनि हो। यो चाहिँ खासै समाजलाई अपच हो होइन। यसमा चाहिँ नारीहरूले पनि त्यसलाई लिङ्गलाई ढोग्नु यो चाहिँ गलत हो, यसलाई चाहिँ गलतै भन्छु म।
नेपाली नारीलाई के छ त सन्देश? त्यस्तो गर्ने नारीहरूलाई के भन्नुहुन्छ? घर श्रीमानलाई भात पकाएर नदिने, मिठो नबोल्ने अनि यहाँ आएर लिङ्ग ढोग्ने नारीहरूलाई के छ सन्देश?
हो, यही त यो ठुलो व्यथिति छ। अर्का बुढालाई मन पराउने, आफ्नो बुढालाई सम्मान नगर्ने होइन, अनि अरूको लिङ्ग ढोग्ने, अरूको बुढालासँग टाइमिङ दिने, आफ्नो बुढालाई भात नपकाउनेहरूलाई के भन्छु भने तपाईँ आफ्नै श्रीमानलाई सम्मान गर्नुहोस् होइन, पर पुरुषसँग पर सम्बन्ध नराख्नुहोस्। त्यसैमा तपाईँको पवित्र छ र सुखमय दिन हुन्छ। जब तपाईँ पर पुरुषलाई आँखा लाउनुहुन्छ, पर पुरुषको लिङ्गलाई ढोग्न थाल्नुहुन्छ होइन, तब त्यो घरमा चाहिँ अप्रिय घटनाहरू घट्ने र झाइ झगडाहरू बढ्ने र सम्पत्ति कहिले पनि नरहने र लक्ष्मीको बास नहुने हुन्छ। त्यसैले यस्ता कार्यहरू नगर्नु।
हुन्छ गुरु, अब पूजा सुरु गरौँ कि हामीले तपाईँको समय धेरै लियौँ होइन, पूजालाई अगाडि बढाउँ।
हस् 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 बाबु, यो यसलाई अब तेल यो खै त 5वटा पिण्ड खै बनाएको टपरी खै।